ललिता निवास जग्गा प्रकरणमा दिल्ली बजार मालपोतका पुर्व खरिदार पक्राउ, थुनुवाले भरियो सीआईबीको हिरासत। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा एउटा सानो लाइक पनि अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरणमा दिल्ली बजार मालपोतका पुर्व खरिदार पक्राउ। ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीले थप एकजना पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मालपोत कार्यालय दिल्ली बजारका पुर्व खरिदार गोपाल कार्कीलाई पक्राउ गरेको हो। उनलाई प्रहरीले रातोपुलबाट पक्राउ गरेको हो। अन्दाजी 80 वर्षका उनी जागिरबाट अवकाश भएको पनि 25 वर्ष भइसकेको सीआईबी स्रोतले जनाएको छ। सीआईबीले मंगलबार नै भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 5 जनालाई पक्राउ गरिसकेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। थुनुवाले भरियो सीआईबीको हिरासत। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासत थुनुवाले भरिएको छ। अहिले विभिन्न आरोपमा पक्राउ परेका 3 महिलासहित 27 जना सीआईबीको हिरासतमा छन्। बैंकिङ कसुर लगायतका आरोपमा पक्राउ परेकाहरू पहिलेदेखि नै हिरासतमा रहेका थिए। ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक सहित आजै थप 6 जना पक्राउ परेका छन्। यो प्रकरणमा संलग्न थप व्यक्तिको खोजी भइरहेको हिरासत कक्ष खाली गराउने तयारी भएको छ। 3 जना थुनुवालाई सोह्रखुट्टे लगायतका प्रहरी वृत्तमा स्थानान्तरण गरेर खाली गराउने तयारी भइरहेको स्रोतले बताएको छ। दर्शक पनि यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई पनि तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।